नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। कंग्रेस र न्यायालयलाई बुझ्न पहिला यो भिडियो हेरौँ।
बम त्यहाँ विस्फोट भएछ, त्यहाँ मलाई लागेको छ त्यो बममा, त्यसै गरेर भएर अन्याय भएछ मैले भनिरहेको छु।
तपाईँले म ठट्टा ठान्नु भएको छ।
कहाँ ठट्टा ठाने हजुर? हजुर मान्यजी, हजुरलाई म सम्मान गर्छु हजुर।
टाटा यो जिल्लामा आग लाग्छ, आग लाग्छ, आग लाग्छ अहिले।
म आफ्ना किसिमबाट उहाँलाई छुडाउनलाई लागिरहनेछु। र आज।
2077 साल फागुनमा शेरबहादुर देउवाले अफ्ताब आलमलाई झुटो मुद्दामा फसाएको हो, म छुटाउने प्रयास गर्दैछु भनेका थिए। देउवाको दूरदर्शिता अहिले आएर सार्थक भयो। 5 वर्षको निरन्तर मेहनतपछि न्यायालयको सूर्य उदायो। अन्तत देउवाको दया र आलमको आशा मिलेर अदालती निर्णयले पनि दिशा पायो। यस्तो ऐतिहासिक उपलब्धिमा देउवा आलम बीच अहिले एकाएक भारतीय नागरिक गौरी शङ्कर चमार आइपुगे। अब भन्देऊ कंग्रेस, यी गौरी शङ्कर चमार फिक्सन हो। यिनले भोक लाग्दा आफ्नै कान पोलेर खाए, कुरूप देखिन छालाको प्लास्टिक सर्जरी गराए। यी प्रतिगामीका मतियार हुन्, भारतीय दलाल हुन्, आलम नै लोकतन्त्र हुन्, गणतन्त्र हुन् र अग्रगमनका महानायक हुन्। गौ प्राणी आलमलाई हुँदै नभएको आरोप लगाएर फसाउन लागि परिया छन् पापिष्ट जेलस मान्छेहरू। शेरबहादुर देउवाले निर्दोष भनिसक्नुभयो, अदालतले निर्दोष भनिसक्यो, जय झोलेबाद भन कंग्रेस। यही पारा हो भने कंग्रेसको राजनीति पनि यही इटा भट्टाभित्रको खरानी जस्तै हुने निश्चित छ। अफ्ताब आलम जस्तो खुङ्खार अपराधीलाई चोख्याएर जेल मुक्त गराउनु राज्य आफै अपराधी घोषित भएको छ भन्दैछन् जनजनले। दफालाई नहेरी सत्तालाई हेर्दा आलमहरूले उन्मुक्ति पाए। लौ आलम सरकार, अब फेरि भट्टीमा आगो बालम, झुकिएर बाँचेका गौरी शङ्करहरूलाई फेरि जिउँदै आगोमा हालम फालम, न्यायाधीशको रूपमा पार्टीको झोले पपटलालहरू पालम, अपराधलाई राजनीतिक आवरणमा ढालम, दुर्गन्धित राजनीतिले पीडितको घाउमा नुनचुक हालम। संवैधानिक निकायमा भएको 52 जनाको नियुक्तिको फैसला र आलम रिहाई अदालतका कहिल्यै निको नहुने दाग हुन्। नागरिकहरू शहीद बनेर ल्याएको लोकतन्त्रमा यिनले न्यायको छेडखानी गरेका छन्। न्यायालयमा के हुँदैछ? जनतामा न्यायमूर्तिप्रति किन अविश्वास बढ्दैछ? अदालतमा रवि लामिछानेको मुद्दा विचाराधीन रहँदा सडकमा रविको पक्षमा हस्ताक्षर अभियान किन चल्दैछ? हस्ताक्षर गर्न त्यो पनि जनता किन तछाड मचाड गर्दैछन्? मन्दिर भव्य भएर देवता विश्वासयोग्य भएनन् भने मन्दिरको औचित्य रहँदैन। न्यायको गुण पनि त्यसैमा अडेको हुन्छ। हेर्नुहोस् त, 2046 सालको राजनीतिक परिवर्तनले न्यायालयको हुर्मत लिएको छ भने गणतन्त्रपछि त न्यायालय द्रौपदीको सारी जस्तै हुन पुगेको छ। 3 करोडले हस्ताक्षर गरे पनि अदालत प्रभावित हुँदैन भन्नेहरू नै अदालतमा विचाराधीन मुद्दालाई यसरी गिजोल्न मिल्छ भनेर रुँदै गरेका देखिन्छन्। मान्नुहोस् या नमान्नुहोस्, यो रविमाथि हस्ताक्षर अभियानले धेरैजसोको निन्द्रा हराम गरिदिएको छ। ओलीधीश र देउवाधीश लगायतका मठाधीशका कारण जनता आजित भएका छन्। सत्ताले भुत्तो हुनुभन्दा जनतामा जानु गलत होइन। जहाँ न्याय बहुमतले हुन्छ, मर्म अल्पमतमा हार्छ भने खोजिने जनअदालत नै अदालत नै हो। जहाँ दफा छोडेर सत्ता हेर्दै निर्णय हुन्छ भने खोजिने जनअदालत नै हो। चितवन कङ्ग्रेसले रासपाको हस्ताक्षर अभियान बन्द गर्न चेतावनी दियो, तर बीपी चोकमा रविको समर्थनमा हस्ताक्षर गर्नेको भिड देखियो। ढुक्क भए हुन्छ कङ्ग्रेस, तिमीहरूको अराजकता यति बढेको छ कि इन्द्रले छुट्टी दिने भए स्वयं बीपी आफै स्वर्गबाट तल झरेर हस्ताक्षर अभियानमा सहभागी हुने थिए। गौरी शङ्कर चमारको तस्बिर हेर्नु यति शक्तिशाली छ नेपाली कङ्ग्रेसको मुखमा फोहोर दल्नलाई। आलमलाई निर्दोष देख्नेहरूलाई माथिबाट तल हेर्दै बीपीले पनि भन्दा हुन्, ठिक्क अपराधी हो, अपराधको पनि सीमा हुन्छ नि। उता जिउँदै इटा भट्टामा जलाइएका पिन्टुका बुवा भन्दैछन्, उच्च अदालतले निशब्द बनाएको छ। उच्च अदालतले भन्यो घटना घटेकै थिएन। ए उच्च अदालत, घटना नघटेको भए पिन्टु फिर्ता ल्याऊ, सकुशल देखाऊ, छ हिम्मत। इटा भट्टामा मृतक त्यत्रा मान्छे कहाँ छन्? यही एउटा प्रश्नको क्लियर उत्तर देऊ उच्च अदालत। अदालतको मानहानि गरिएको नठानियोस्, किनकि अदालत प्रश्नभन्दा माथि हुनै सक्दैन। अफ्ताब आलम मामिलामा वीरगञ्ज इजलासको फैसलामा गम्भीर प्रश्नहरू छन्। परिस्थितिजन्य प्रमाणको यो हदको व्यवस्थाले अदालतले कस्तो फौजदारी न्याय स्थापित गर्न खोजेको सार्वजनिक बहस जरुरी छ। उसो भए भट्टीमा हालिएका भनिएकाहरू कहाँ छन् त?
भनेर परिवार र समाजले सोध्नु नाजायज होइन। यहाँ आलमले सफाई पाएका हुँदै होइनन्, दण्डहीनताको जित हो यो। दलीय तन्त्रमा पीडितलाई हेपिएको हो, यो शक्तिको दुरुपयोग गरेर पाएको सफाई हो। रौतहट जिल्ला अदालतबाट जन्मकैद सजाय, उच्च अदालत वीरगञ्जबाट सफाई। शेरबहादुर देउवाभन्दा ठुला न्यायाधीश कोही छैनन् यो देशमा। यो तितो सत्य हो, यो मैले भनेको होइन, जनजनले भन्दैछन्। कङ्ग्रेस पूर्व सांसद अफ्ताब आलमले उच्च अदालतबाट सफाई पाए। अब इटा भट्टामा जिउँदो मान्छे पोल्ने लाइसेन्स कहिलेबाट वितरण हुन्छ पनि भन्दैछन्। मान्छे मरे पनि अफ्ताब आलमको न्याय मरेन, यसैमा खुसी हुनुपर्ने भयो। अब भनौँ अफ्ताब आलमले इटा भट्टामा मान्छे हालेका होइनन्, आलमलाई चाहिँ भट्टामा हाल्न भनेर लखेटेका रहेछन्। लखेट्दा पनि नभेटेपछि विरक्त भएर फस्टु भएर के बाँच्नु मरेकै जाति भन्ने सोचेर आफै भट्टामा हाम फालेर आत्महत्या गरेछन्। बल्ल बल्ल बाँचेर ज्यान जोगाएका पीडित आलमप्रति सहानुभूति प्रकट गरौँ। अफ्ताब आलम निर्दोष छन्, अदालतको निर्णयमाथि प्रश्न उठाउन पाइँदैन कानुनी राज्यमा। अब गणतन्त्रको अघिल्लो दिनलाई अफ्ताब आलम मुक्त दिवस मनाऊ अनि भोलिपल्ट अफ्ताब आलम, अफ्ताब देउवा, अफ्ताब ओली, अफ्ताब दाहाललाई एउटै सोफामा बसाएर गणतन्त्र दिवस मनाऊ। आखिर व्यक्ति फरक, चरित्र एउटै त हो। सबै अपराधलाई एउटै नजरले हेर्ने दिन कहिले आउँछ? राजनीतिक चस्मा उतारेर अपराधी चिन्ने दिन कहिले आउँछ? तर यहाँ त जति ठुलो अपराध त्यति ठुलो सुविधा पाइन्छ। यही गणतन्त्र हो। अब सञ्जय टक्लालाई किन कहिलेसम्म आम माफी, अहिलेसम्म किन आम माफी नदिएको होला? उनीहरूको योगदानलाई किन कदर नगरेको होला? अचम्म लागिरहेको छ। बम विस्फोट र इटा भट्टामा जिउँदो मान्छे पोलेर मार्ने काम उपन्यासमा लेखेको हो र रियलमा गरेको हो। टिकापुर नरसंहारभन्दा कम छैन क्रूरतामा। अन्याय भयो संविधानलाई। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि अर्थात् तपाईँको कुनै पनि समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने त्यो राख्नका लागि हाम्रो टोल फ्री नम्बर छ 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। उपभोक्ता अदालतले उपचारमा लापरवाही गर्ने चिकित्सकलाई समेत जवाफदेही बनाउन थालेपछि त्यसको ठाडो अवज्ञा गर्दै नेपाल चिकित्सक सङ्घको आह्वानमा सोमबार देशभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पारिएको छ। अदालतको फैसला विरुद्धमा यसरी स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रलाई नै बन्धक बनाउने चिकित्सकहरूको कदमले हजारौं बिरामीहरू उपचारबाट वञ्चित भएका छन्। देशभरका अस्पतालहरूमा बिरामीहरूको बिचली छ। चिकित्सकहरूको यो कदम गैर कानुनी मात्र नभई पेसागत मर्यादा र मानवीय संवेदना विपरीत समेत देखिएको छ। हेरौँ यो रिपोर्ट।
आज बिहानैदेखि देशका प्रमुख सरकारी अस्पतालहरूमा बहिरङ्ग सेवा ओपीडी बन्द गरिएको छ। नियमित परीक्षण, फलोअप र सामान्य उपचारका लागि देशका विभिन्न कुनाबाट आएका बिरामीहरू अस्पतालको गेटबाटै फर्कन बाध्य भएका छन्। काठमाडौँको वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, पाटन अस्पतालदेखि लिएर प्रदेश र जिल्ला स्तरका अस्पतालहरूसम्म एउटै दृश्य देखिएको छ। उपचार गर्न आएका बिरामी र उनीहरूका आफन्तहरू निराश देखिएका छन्। लामो यात्रा तय गरेर ऋण काटेर उपचारका लागि आएका कयौं बिरामीहरू चिकित्सककै कारण थप पीडा भोग्न बाध्य बनेका छन्। किन भयो हडताल? गत चैतमा गठन भएको उपभोक्ता अदालतले उपचारमा लापरवाही भएको ठहर गर्दै ओम, हिमाल र ग्रान्डी सिटी अस्पताल तथा उपचारमा संलग्न चिकित्सकहरूलाई समेत क्षतिपूर्ति तिर्नुपर्ने फैसला सुनाएको थियो। त्यही फैसलालाई अस्वीकार गर्दै नेपाल चिकित्सक संघ आन्दोलनमा उत्रिएको हो। संघको तर्क छ कि चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दा हेर्ने अधिकार नेपाल मेडिकल काउन्सिललाई मात्र हुनुपर्छ र काउन्सिलले दोषी ठहर गरेपछि मात्र अदालतमा मुद्दा जानुपर्छ। तर कानुनी राज्यमा अदालतको फैसला अन्तिम हुन्छ र त्यसमा चित्त नबुझी माथिल्लो अदालतमा पुनरावेदन जाने बाटो सधैँ खुला रहन्छ। न्यायिक प्रक्रियालाई चुनौती दिँदै बिरामीहरूलाई नै ढाल बनाएर आफ्नो माग पूरा गराउन खोज्नु लोकतान्त्रिक मूल्य र कानुनी शासनको ठाडो उपहास हो। गैरकानुनी र निन्दनीय कदम।
चिकित्सकहरूले गरेको यो हडताल सरासर गैरकानुनी छ। सरकारले 2081 फागुन 5मा राजपत्रमा सूचना प्रकाशित गरी अस्पताल तथा स्वास्थ्य केन्द्र सञ्चालन जस्ता अत्यावश्यक सेवामा हडताल गर्न निषेध गरेको छ। अझ गम्भीर कुरा त पाटन उच्च अदालतले यही आन्दोलनको विषयलाई लिएर असार 19 गते नै चिकित्सक संघका महासचिव डाक्टर सञ्जीव तिवारीलाई अदालतको अवहेलनामा 7 दिनभित्र जवाफ दिन आदेश जारी गरिसकेको छ। अदालतको आदेशको समेत व्यवस्था गर्दै संघले हडताललाई निरन्तरता दिनुले उनीहरू न्यायिक प्रणालीलाई नै धम्क्याउन खोजिरहेका छन् भन्ने स्पष्ट हुन्छ। अदालतको अवहेलना ठहर भएमा 1 वर्षसम्म कैद हुन सक्ने कानुनी प्रावधान छ। बिरामीमाथि गम्भीर खेलवाड। विगतमा उपचारमा लापरवाही हुँदा अस्पतालमा तोडफोड र चिकित्सकमाथि हातपातका घटनाहरू बारम्बार हुन्थे। यस्ता घटनाहरू निरुत्साहित गर्न र पीडितलाई कानुनी उपचारको बाटो दिन उपभोक्ता अदालतको गठन भएको हो, जसले सबैलाई जवाफदेही बनाउँछ। तर जब अदालतले पीडितको पक्षमा फैसला गर्न थाल्यो, चिकित्सकहरूले त्यसलाई आफ्नो पेसामाथिको आक्रमण ठानेर आम नागरिकको स्वास्थ्यमाथि नै खेलवाड गर्न थालेका छन्। उपभोक्ता अदालतको फैसला चिकित्सक र अस्पताललाई थप जिम्मेवार र पारदर्शी बनाउन मद्दत गर्छ, तर हामीलाई कानुन लाग्दैन भन्ने शैलीमा प्रस्तुत भएको चिकित्सक सङ्घको यो हडतालले उनीहरूको पेसागत नैतिकतामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। आफ्नो असन्तुष्टि पोख्ने अन्य वैधानिक उपाय हुँदाहुँदै निर्दोष बिरामीलाई उपचारबाट वञ्चित गर्नु कुनै पनि तर्कमा सही हुन सक्दैन। यो केवल उपभोक्ता अदालतलाई धम्क्याउने र कानुनी प्रक्रियाबाट भाग्ने प्रयास मात्र हो। अहिलेको अवस्थामा सरकारले तत्काल हस्तक्षेप गरी अत्यावश्यक स्वास्थ्य सेवा सुचारू गराउन र कानुन विपरीत हडतालमा उत्रनेहरूलाई कारबाहीको दायरामा ल्याउनु आवश्यक छ। कानुनी उपचारको बाटो रोज्नुको सट्टा सडकमा ओर्लिएर नागरिकको जीवनसँग खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन।
दर्शकवृन्द, चिकित्सकहरूको आन्दोलनका कारण यति बेला बिरामीहरू मर्कामा परेका छन्। विशेष गरी ग्रान्डी अस्पताल र ग्रान्डी सिटी अस्पताल र हिमाल हस्पिटललाई अदालतले गरेको पछिल्लो दोषी करार र यो विषयलाई लिएर उनीहरू आन्दोलित बनेका हुन्। विशेष गरी हिमाल अस्पतालमा गौरव दर्पणकी छोरी, जसको विषयमा हामीले पटक पटक विषयहरू उठान गरेका थियौँ कार्यक्रम कल 24मा, उनको त्यहाँ मृत्यु भएको थियो र पछि गौरव दर्पण, उनको परिवार, त्यसै गरी अन्य शुभेच्छुकहरूले लामो समयसम्म अस्पतालमा धरना दिएका थिए। पछिल्लो केही दिन मात्रै भएको छ, अदालतले एउटा ठुलो रकम गौरव दर्पणको पक्षमा राखिदिएको छ, पक्षमा तिर्नुपर्ने भनेर भनिएको छ र यो सँगसँगै अन्य विषयहरू पनि अदालतले पछिल्लो समय फैसला गरेको विषयलाई लिएर यति बेला चिकित्सकहरू आन्दोलित बनेका हुन् र अत्यावश्यक बाहेकका भनौँ आकस्मिक सेवा बाहेकका अन्य सेवाहरू ठप्प गरिएका छन् र यसले गर्दा सयौँ हजारौँ बिरामीहरू प्रभावित बनेका छन्। यसै विषयमा कुराकानी गर्नका लागि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ टिभी जर्नलिस्ट विनोद भण्डारी, प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ र मैले पाएको जानकारी अनुसार यति बेला उहाँ वीर अस्पतालमा हुनुहुन्छ। विनोद, यति बेला तपाईँ वीर अस्पतालमा हुनुहुन्छ र अन्य अस्पतालहरू पनि तपाईँ पुगिसकेको भनेर मैले जानकारी पाएको छु। के छ त्यहाँको अवस्था अहिले जानकारी गराइदिनुहोस् त।
राजीव, यति बेला म देशकै सबैभन्दा ठुलो सरकारी अस्पताल मध्येको एक वीर हस्पिटलमा छु र यति बेला वीर हस्पिटलमा नेपाल चिकित्सक सङ्घले गरेको आन्दोलनको प्रभाव परेको छ। यहाँ उपचारका लागि आउने सर्वसाधारणहरू केही घर फर्किएको अवस्था छ भने केही चाहिँ अझै पनि यहाँ चाहिँ उपचारका लागि अझै उपचार गर्न पाइन्छ कि, उपचारको लागि पालो कोर्न पाइन्छ कि भनेर लाइन लागेको अवस्था छ भने सेवाग्राहीको बाक्लो भिड अझ पनि देख्न सक्छौँ। विशेष गरी पछिल्लो समय उपभोक्ता अदालतले जुन खालको फैसला गर्यो र नेपाल चिकित्सक सङ्घले त्यो फैसला हामीले मान्य हुने छैन भनेर जुन आन्दोलनको बाटो रोज्यो, यसले सर्वसाधारणहरू निकै मर्कामा परेका छन् र सर्वसाधारणलाई यसले ठुलो क्षति गरेको छ।
तपाईँ कुन कुन अस्पताल जानुभयो आज यो वीरमा पुग्दै गर्दा, त्योभन्दा अगाडि?
म यसअघि टिचिङ हस्पिटलमा पुगेको थिएँ र टिचिङ हस्पिटलमा जाँदाखेरि हामी त्यहाँको माहौल पनि त्यही खालको थियो। टिचिङ हस्पिटलमा पनि सेवाग्राहीहरूले सेवा पाएका थिएनन्, सूचना टाँस गरिएको थियो। सूचना टाँस गरिसकेपछि अत्यावश्यक सेवा बाहेकका सबै सेवा पूर्ण रूपमा बन्द भएपछि सेवाग्राहीहरू मर्कामा परेको अवस्था त्यहाँ पनि देख्न सकिन्थ्यो। र हामी जो उपचारका लागि
विनोदजी, यो विशेष गरी सरकारी अस्पतालहरूमा मात्रै यो देखिएको हो कि अन्य निजी अस्पतालहरूमा पनि यही अवस्था हो?
हामी बिहान रिपोर्टिङमा जब निक्ल्यौँ, हामी सरकारी अस्पतालमा मात्रै पुगेका छौँ र हामी टिचिङ हस्पिटल पछि लगत्तै हामी अहिले वीर हस्पिटलमा आइपुगेको हुनाले हामीले सरकारी अस्पतालमा के कस्तो भइरहेको छ भन्ने विषयमा रिपोर्टिङ गर्दाखेरि सरकारी अस्पतालमा भने यो बन्दको प्रभाव परिरहेको छ।
किनभने यो विशेष गरी पछिल्लो समय अदालतले गरेका विषयहरू निजी अस्पताल र त्यहाँ भएका चिकित्सकहरूको लापरवाहीलाई रहेर भएको निर्णय देखिन्छ। तर यसले अहिले आन्दोलन भएको र ठप्प सेवा पारिएको विशेष गरी सरकारी अस्पतालहरू देखिन्छ र यसमा निजी अस्पतालहरूको अवस्था के छ यो पनि यहाँले केही समयपछि हामीलाई पक्कै जानकारी गराउनुहुन्छ, त्यहाँ पक्कै पुग्नुहुन्छ। यहाँ हामी यस विषयमा तपाईँसँग सम्भव भएसम्म कुराकानी गरौँला, नभए हामी आगामी समाचारहरूमा देखाउँछौँ। तर अहिले बिरामीहरू त्यहाँ आएका बिरामीहरू के भनिरहेका छन्, कसरी उनीहरू बसिरहेका छन्, के भन्छन्?
बिहानैदेखि हामी स्वास्थ्य उपचारको लागि वीर हस्पिटलमा आयौँ, तर हामीले सूचना नै पाएनौँ। हामीले प्रशासन शाखामा सोद्धाखेरि उहाँहरूको निकै झम्टिलो खालको जवाब पाइयो। अर्थात् तपाईँहरूले चाहिँ समाचार हेरेर आउनु पर्थ्यो, तपाईँहरूले सूचना जानकारी लिएर आउनु पर्थ्यो भन्ने खालको सेवाग्राहीले हामीलाई बताउनु भएको छ भने स्वास्थ्य जस्तो संवेदनशील विषयमा जुन खालको हडताल भएको छ, आन्दोलन भएको छ, यसले नागरिकलाई निकै अप्ठ्यारो परिस्थिति सिर्जना गरिदिएको छ। उपचारका लागि वीर हस्पिटलमा आएका सेवाग्राहीसँग हामीले कुरा गरेका छौँ। उहाँहरूले पनि आफ्नो समस्याहरू बताउनु भएको छ। देशभरका विभिन्न जिल्लाहरूबाट दुःख कष्ट गर्दै आफ्नो जो हो गर्दै उपचारका लागि काठमाडौँसम्म पुग्दा पनि उपचार गर्न नपाउँदा उहाँहरू यो जुन आन्दोलनबाट प्रभावित बन्नुभएको छ र यसमा नेपाल चिकित्सक सङ्घ र सरकारले गम्भीर रूपमा ध्यान आकर्षण गर्नुपर्छ, विशेष त सरकारले अगाडि खुट्टा तान्नुपर्छ भन्ने खालको उहाँहरूको भाव देखिन्छ।
तपाईँ त्यहाँ त अब दूर दराजदेखि आउनुभएका, गाउँबाट आउनुभएका बिरामीहरू हुनुहुन्छ होला, उहाँहरू के भन्नुहुन्छ? उहाँसँग तपाईँ दोहोरो कुराकानी पनि गर्न सक्नुहुन्छ विनोद यति बेला।
पक्कै पनि म कुराकानीको क्रममा जोड्छु। यहाँ स्वास्थ्य उपचारको लागि आउनुभएका सेवाग्राहीलाई जोड्न चाहन्छु। मसँग एकजना सेवाग्राही हुनुहुन्छ, उहाँलाई तपाईँको नाम,
मेरो नाम सिपी पोखरेल हो, गोर्खा हो मेरो घर।
यहाँ कहाँबाट आउनुभयो, के को उपचारको लागि यहाँ हुनुहुन्छ,
अब यहाँ उपचारको लागि मैले आमालाई यहाँ लिएर आएको छु। आमाको चाहिँ स्ट्रोकको प्रब्लम देखियो, त्यसैले गर्दाखेरि यहाँ हस्पिटलमा राखेको छु। अब मैले यसो सरसर्ती देख्दाखेरि यो संवैधानिक हक छ नि, नागरिकको हक, यो हक चाहिँ अलिकति वञ्चित भएको हो कि भन्ने अनुभूति भएको छ। संविधानले दिएको ग्यारेन्टी अनुसार कुनै कुराहरू मागहरू भएको खण्डमा डाक्टरहरूले आफ्ना चाहिँ मागहरू सम्बोधन गर्ने निकाय नेपाल सरकारको शिक्षा मन्त्रालय, यो स्वास्थ्य मन्त्रालय अन्तर्गत यो चाहिँ जुन हस्पिटल चलेको छ, यसले चाहिँ नागरिकलाई अप्ठ्यारो हुने गरेर डाक्टरहरूको आन्दोलनको यो रूप चाहिँ अब चेन्ज गर्नु पर्यो। यो लोकतन्त्र भनेको यस्तो होइन। लोकतन्त्रले सबैको अधिकारलाई स्थापित गर्छ। त्यो मूल्य र मान्यतामा अहिले नेपाल चलिरहेको छ। त्यसैले यो बन्द गरेर डाक्टर चिकित्सक सङ्घको नाममा यसरी सामान्य सेवाग्राहीहरूलाई दुःख दिएर यो समस्या समाधान हुँदैन। समस्या समाधानको लागि टेबलमा कुरा गर्ने, अदालत छ अदालतमा जाने, आफ्नो हक र अधिकारका लागि चाहिँ जानु पर्ने निकायमा छ त्यहाँ जाने। तर यो चाहिँ हस्पिटल जस्तो यति चाहिँ संवेदनशील ठाउँ बन्द गरेर, ओपिडी बन्द गरेर सामान्य नागरिकलाई जुन दुःख दिने काम भएको छ यो तुरुन्त बन्द गर्नुपर्छ। मलाई त अनुभूति भएको छ। मैले यहाँ डाक्टरहरूसँग कुरा गर्दै गर्दा, उपचारको क्रममा कुरा गर्दै गर्दाखेरि यो त सरकारी हस्पिटल हो, यहाँ तपाईँले भने जस्तो सबै हुँदैन, प्राइभेट हस्पिटलमा जानुहोस् त्यसो हो भने भनेर यहाँका डाक्टरहरू, म एनएमसी नम्बरसम्म दिन सक्छु, डाक्टरको नामसमेत दिन सक्छु, त्यसरी बोलेको, मैसँग पनि त्यसरी बोलेको, हिजो मात्रै त्यसरी डाक्टरहरूले बोलेका छन्। त्यसैले के हो भने अब मैले अहिले भने कि यो जुन किसिमबाट चाहिँ नेपाली जनताले जुन परिवर्तनको अनुभूति गरेर जुन आन्दोलन गरेर परिवर्तन ल्याएका थिए, यो परिवर्तन अनुसार आफूलाई पाएको अधिकार प्रयोग गर्न नपाएको अनुभूति भएको छ। यो चाहिँ यस्तो यो तरिकाले लोकतन्त्रको अभ्यास र लोकतन्त्रलाई एउटा संस्थागत बनाउन सकिँदैन। यहाँ कर्मचारी तन्त्र र ले चलेको जस्तो लाग्यो। नातावाद, कृपावाद, ठुला मान्छेहरूको बिरामी यहाँ राम्रोसँग हेरिने, गरिब दुखी जो चाहिँ रिमोट ठाउँबाट आएको छ ती बिरामीहरूलाई चाहिँ हेरचाह धेरै कम भएको र बिरामीहरूसँग डायलग गर्ने, बोल्ने, बिरामीका परिवारसँग बोल्ने यहाँका स्टाफदेखि यहाँका डाक्टरदेखि यो सरकारी भएरै होला, त्यो चाहिँ मलाई पनि अनुभूति भएको छ। बोल्ने शैली र दुःख बढीभन्दा बढी दुःख दिएर चाहिँ यहाँ जा उहाँ जा भन्ने यो चाहिँ सिस्टम विकास भएको रहेनछ। त्यसलाई चाहिँ अब तुरुन्तै यहाँको चाहिँ बोर्डले हेर्ने हो, नेपाल सरकारले हेर्ने हो, स्वास्थ्य मन्त्रालयले कसले हेर्ने हो, यो व्यवस्थापन गर्नुपर्ने अहिलेको आवश्यकता र अवस्था रहेको मैले अनुभूति गरेको छु।
तपाईँ कति बेला आउनुभयो यहाँ होइन? आइसकेपछि त्यसपछि यहाँहरूले कस्ता कस्ता दुःखहरू भोग्नुभयो यहाँको?
होइन, मैले आउँदै गर्दाखेरि मैले यो किन बन्द भयो भनेर सोधेँ।
सोद्धाखेरि होइन यो त डाक्टरहरूको चाहिँ आन्दोलन छैन, तपाईँले मिडिया सुन्नु भएन भनेर चाहिँ यहाँको चाहिँ अथेन्टिक मान्छे, जिम्मेवार मान्छेले मलाई भन्नुभयो। मैले भने बिरामी लिएर आएको मान्छे, बिरामी कुर्न बसेको मान्छेले कहाँ मिडिया सुनिरहेको छ भन्दाखेरि यहाँ नोटिस देखियो, नोटिस हेरियो, हेरेँ मैले पनि। त्यो के भने उहाँहरूलाई गर्ने व्यवहारका कुराहरू पनि उल्लेख गर्नुभएको रहेछ। त्यो व्यवहार करेक्सन गर्नको लागि त उहाँहरूले के गर्नु पर्यो सर्वप्रथम भने सेवा प्रवाह चाहिँ राम्रो हुनु पर्यो, सेवा हुनु पर्यो। यो सेवा भन्ने चिज शब्द नै यहाँ चाहिँ रहेनछ जस्तो मलाई पनि अनुभूति भएको छ। पहिलो सेवा हो, त्यसपछि अरू कुराहरू हो भन्ने हिसाबमा जानुपर्ने हुन्छ। स्वास्थ्य भन्ने संवेदनशील क्षेत्र पनि हो। त्यो अनुसार चाहिँ नेपाल सरकारलाई पनि म तपाईँहरूको मिडियाबाट पनि भन्छु, नेपाल सरकारले पनि स्वास्थ्य मन्त्रालयले पनि यो बारेमा व्यवस्थापन, यहाँ चाहिँ यो सामाजिक इकाइले धेरै दुःख दिएको छ, बिमाले धेरै दुःख दिएको छ। नेपाल सरकारले बिमाको कुरा गरिरहेको छ, बिमाको कुरा गर्दा गर्दै यहाँ बिमा ग्राहीहरू, सेवाग्राहीहरू आउँदाखेरि एक ठाउँमा हुँदैन अर्को ठाउँमा जानुपर्ने, अर्को ठाउँमा हुँदैन अर्को ठाउँमा जानुपर्ने, नबुझेको मान्छेलाई बुझाउने काउन्सिलिङ गर्ने कुनै कर्मचारी नै छैन यहाँ। त्यसैले यो क्षेत्रमा पनि अलिकति चाहिँ यो हस्पिटल व्यवस्थापनले चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्दछ।
हामीले सेवाग्राही अथवा सेवा ल्याउन आउनुभएका एकजनासँग कुराकानी गऱ्यौँ, उहाँले आफ्नो समस्या राख्नुभएको छ। विशेष गरी चिकित्सकहरूले पछिल्लो समय पटक पटक आन्दोलन गरिरहेका छन्, उनीहरूले आफआफ्नो माग राखिरहेका छन्। यसअघि माइतीघर मण्डला सहितका विभिन्न क्षेत्रहरूमा आन्दोलन गरेका दृश्यहरू पनि हामीले सञ्चार माध्यमबाट देखाएका थियौँ भने देशभरिबाट आएका सेवाग्राहीहरू आज मर्कामा परेका छन्। उहाँहरूका कुराहरू सरकारले पनि सुनेको छैन, यहाँको अस्पताल प्रशासनले पनि सुनेको छैन र यसले प्रत्यक्ष मार आफूमा परेको छ भनेर उहाँहरूले भन्नुभएको छ। र विशेष गरी स्वास्थ्य जस्तो संवेदनशील विषयमा राज्य पनि गहन जिम्मेवार हुनुपर्छ, त्यससँगै नेपाल चिकित्सक सङ्घ पनि जिम्मेवार हुनुपर्ने अवस्था छ। किनभने नागरिकले सामान्य स्वास्थ्यको प्रतिभूति पनि पाउने अवस्था देखिँदैन अहिलेको अवस्थामा। यतापट्टि हामी टिकट काउन्टर देख्न चाहन्छौँ, टिकट काउन्टर बन्द गरिएको छ, त्यो ठाउँमा सूचना टाँस गरिएको छ।
धन्यवाद विनोद, धन्यवाद जानकारीका लागि, धन्यवाद विनोद।
तर यो
र हामीले विशेष गरी चिकित्सक सङ्घका सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयासमै छौँ हामी। उहाँहरूले कुराकानी गर्ने पनि भन्नुभएको थियो, तर यति बेला उहाँहरूले फोन उठाइरहनु भएको छैन। केही अन्य व्यक्तिहरू हाम्रो कुराकानीबाट तर्किनु पनि भएको छ। मैले अघि पनि जानकारी गराएँ, विशेष गरी हिमालय अस्पतालकै सन्दर्भमा कुराकानी गर्ने हो भने गायक गौरव दर्पणकी 2.5 वर्षीय छोरीको प्रसङ्ग यहाँ जोडिन्छ र उनले वर्षौंसम्म मुद्दा लडेर बल्ल तल्ल उनले अदालतबाट न्याय पाएका थिए। चिकित्सक भगवान होइनन्, चिकित्सक भगवान मानिन्छन्, फरक कुरा हुन्, तर कहिलेकाहीँ गल्ती हुन्छ, मानवीय त्रुटि हुन्छ, त्यसलाई स्वीकार्नुपर्ने हुन्छ। तर नस्वीकार्दा उनी पटक पटक न्यायालयको ढोका ढकढकाउन बाध्य बने र अदालतबाट उनलाई न्याय पनि मिलेको। तर यति बेला चिकित्सकहरू आफ्नो कमजोरी ढाकछोप गर्नका लागि यसरी आकस्मिक पाएका सबै सेवाहरू बन्द गरेर यिनीहरू आन्दोलनमा छन् र यो मानवाधिकारको विरुद्धमा पनि छ र नेपाल सरकार संविधान त पनि यो विरुद्धमा छ। त्यसकारणले गर्दा यो आयोजना गर्ने चिकित्सक सङ्घका पदाधिकारीहरूलाई राज्यले हदैसम्मको कारबाही गर्न सक्नुपर्छ, किनभने यो आम जनताको स्वास्थ्यसँग जोडिएको विषय हो। कार्यक्रममा यति बेला भने छोटो विश्रामको पालो रहेको छ। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामी तपाईँको समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कार्यक्रममा यति बेला भने हामी दार्चुलाको प्रसङ्गतर्फ लाग्छौँ। दार्चुलाको ब्यास गाउँपालिका 2 दुमलिङदेखि 1 छाङरुङ जोड्नका लागि अहिले ज्यानै बाजी राखेर अक्करे भिरमा गोरेटो बाटो निर्माणको काम भइरहेको छ। भिरमा हिँड्ने कमिला समेत खसेर महाकाली नदीमा बिलाउने जस्तो देखिने स्थानमा नेपाली र स्थानीय श्रमिकहरूले डोरीमा झुन्डिएर काम गरिरहेका छन्। दार्चुलाबाट कृष्ण धामीको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ।
दार्चुलाको विकट ब्यास गाउँपालिकामा गोरेटो बाटो निर्माणका लागि ज्यान नै बाजी लगाएर काम भइरहेको छ।
यहाँका अग्ला र खतरनाक भिरहरूमा ज्यानको बाजी लगाएर श्रमिकहरू देशको विकट गाउँ पुग्ने गोरेटो बाटो निर्माणमा जुटेका छन्। महाकाली नदीको किनारै किनार काली लाग्दो चट्टानमा डोरीको भरमा झुन्डेर काम गरिरहेको भिडियोका केही क्लिप हेर्दा पनि आफ्नै देशबाट घर जाने बाटो निर्माणका लागि उनीहरूले गरिरहेको समर्पण र साहसको अनुपम उदाहरण देखिन्छ। ब्यास गाउँपालिकाको वडा नम्बर 2 दुमलिङदेखि वडा नम्बर 1 छाङरुङसम्मको करिब 30 किलोमिटर लामो यो बाटो निर्माणका लागि अर्थ मन्त्रालयले 5 करोड 50 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। सोही बजेट अन्तर्गत गाउँपालिकाले चालु आर्थिक वर्षको असार मसान्तभित्रै काम सक्ने लक्ष्यका साथ ठेक्का आह्वान गरेको थियो। मिसन देवहरी जेबी निर्माण कम्पनीले ठेक्का पाएपछि गत जेठ 5 गतेबाट 7वटा स्थानमा एकसाथ काम भइरहेको छ। यो बाटो निर्माण गर्दा सबैभन्दा चुनौतीपूर्ण रूपमा रहेका अक्करे र अप्ठ्यारा भिरहरू हुन्। घाँटी बगर, मल्पा, दोपखे र तोला जस्ता स्थानमा श्रमिकहरूले चट्टान खोपेर बाटो निकालिरहेका छन्। उनीहरूले ज्यानको परवाह नगरी आरसीसी पुल तथा रेलिङ निर्माण गरिरहेका छन्। स्थानीय ठेकेदार जनक सिंह धामीका अनुसार मल्पा क्षेत्रको 95% काम सकिएको छ भने समग्रमा आयोजनाको 90% भन्दा बढी काम सम्पन्न भइसकेको गाउँपालिकाले जनाएको छ। यो गोरेटो बाटो निर्माण सम्पन्न भएपछि ब्यासका स्थानीयलाई सदरमुकाम खलङ्गा आउजाउ गर्न भारतीय भूमिको प्रयोग गर्नुपर्ने बाध्यता हट्नेछ। गोरेटो बाटो निर्माण हुनुभन्दा अगाडि सदरमुकाम खलङ्गा आउन भारतीय बाटो प्रयोग गर्नुपर्ने स्थानीयहरू अब भने नेपाली बाटोबाटै सदरमुकाम आउन सक्नेछन्।
दर्शकवृन्द, यसै विषयमा यति बेला हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग बाटो निर्माणमा खटिएका स्थानीय जनक धामी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। जनकजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद हजुर।
ल, अब तपाईँहरू यस्तो बाटो निर्माण गरिरहनु भएको छ, यो अक्करे भिर हेर्दै डरलाग्दो, कमिला नै खस्यो भने खसेर पानीमा झर्ला जस्तो देखिन्छ। अब यो काम कसरी भइरहेको छ, यहाँ यस्तो जोखिम मोलेर काम गर्नुभएको छ, सुरक्षाहरू कसरी अपनाउनु भएको छ, अलिकति बताइदिनुहोस् न।
त्यो कामको विषयमा शिक्षा चाहिँ हामीले चाहिँ के गर्यो भने सुरुवातमा चाहिँ हामी त्यहाँ घाँसको उसमा चाहिँ रस्सी बाँधेर, घाँसको उसमा रस्सी बाँधेर चाहिँ दुई तिन ठाउँमा बाँधेर चाहिँ फर्स्टमा चाहिँ दुई तिनवटा हुल चाहिँ खोप्यौँ त्यो खुट्टा अड्काउने हिसाबले।
हजुर।
अनि त्यहाँबाट चाहिँ हामीले डोरी सोरी लगाएर कम्मरमा डोरी बाँधेर सेफ्टी बेल्ट लगेर चाहिँ त्यसरी हामीले चाहिँ हुल खोप्यौँ। अनि हुल खोपिसकेपछि हामीले चाहिँ त्यो माथि चाहिँ पलाइ हालेर अनि सरिया गैँटेर अनि त्यसरी चाहिँ हामीले बाटो बनायौँ।
अब यो ठेकेदार पक्षले काम गर्न उहाँहरूलाई नसक्ने जस्तो देखिएपछि तपाईँ स्थानीयहरूले पनि सहयोग गर्नुभएको छ है केही हदसम्म यहाँ?
अनि हजुर सर, हजुर हजुर हो।
हो। अब यो कति जति बाटो हो यसरी तपाईँहरूले खुलाउनु पर्ने चाहिँ?
अब
यो अप्ठ्यारो भनेको चाहिँ कति, लगभग कति बाटो छ त्यो, कति लामो छ?
अप्ठ्यारो भनेको के 55-60 मिटर चाहिँ हजुरको कोलम कङ्क्रिट हो।
हजुर।
अनि के 64 घन मिटर चाहिँ आरसिसी पुल।
ए, टोटल बाटो कति हो यो?
टोटल बाटो भन्नाले सर उता हाम्रो यो 2 नम्बरदेखि दुमलुङदेखि उता तिङ्करसम्मको हो।
हजुर।
अनि तिङ्करसम्मको चाहिँ बाटो हाम्रो अहिलेसम्म चाहिँ बाटो चाहिँ उता अपी खोलासम्म चाहिँ क्लियर भएको छ।
हजुर।
अपी खोलासम्म क्लियर नै भइसक्यो। अब अहिले बर्खाको यो मौसमको कारणले चाहिँ हामी केही महिना चाहिँ होल्ड गरेका छौँ। अनि त्यसपछि सुरुवात आउँछ। अनि अरू चाहिँ लगभग 90% चाहिँ क्लियर भएको काम बाटो छ, बनिसक्यो।
हजुर हजुर। अब यो लक्ष्यको हिसाबले कहिलेसम्म यो बाटो बनाइसक्ने भनेको छ, के छ?
अनि लक्ष्यको हिसाबले भन्दा नि हामी चाहिँ असोजमा चाहिँ हामी कुन्चा असोजमा चाहिँ हामी कुन्चा हिँड्छौँ मजाले, 6 तारिकले हामी कुन्चा आउँछौँ।
ए, अब यो बाटो बन्यो भनेदेखि भारततर्फबाट जानुपर्ने बाध्यता हट्ने भयो होइन?
हजुर सर, हजुर।
त्यसका लागि पनि तपाईँहरू स्थानले एकदमै ठुलो योगदान दिनुभएको छ। कति घर प्रभावित हुन्छन्, लाभान्वित हुन्छन् यो बाटो बनिएपछि?
त्यो बाटो त्यहाँ माथि आउजात गर्ने भनेको हजुरले?
हजुर, आउजाउ गर्ने।
ए हाम्रो तिङ्कर गाउँवासी र अनि हजुरको छाङ्गुर गाउँवासी दुईवटा, एउटा वडा, 1 नम्बर वडा।
एकपटक अब हुन त हामीले धेरै पटक यो विषय भनिसकेका छौँ, तर पनि यो बाटो नबन्दाखेरि कसरी यात्रा गर्नुपर्छ, के हुन्छन् व्यवधानहरू, त्यो एकचोटि बताइदिनुहोस् न, दर्शकहरूको लागि जानकारी पनि होस्।
अनि हजुर त्यो बाटो नबन्दा हामीले धेरै यातनाहरू अनि धेरै दुःखहरू कष्टहरू भोग्नुपर्छ। अनि हजुरको अब इन्डियाबाट फेरि नेपालको बाटो नहुँदा इन्डियाबाट चाहिँ यात्रा गर्नुपर्छ। इन्डियाले अब इन्डियामा पनि अब त्यहाँ पास बनाउनुपर्छ। त्यो पास हुँदा पनि सामानहरूमा आवतजात गर्ने सामान दिँदैन, लिन दिँदैन होइन।
त्यो भएको हुनाले चाहिँ अहिले हामीले बाटो बनाइसकेपछि बाटो बन्यो, अब हाम्रो खुइचा पनि अब हाम्रो आवजात हुन्छ। हामी आफै आफ्नै भूमिबाट चाहिँ मजाले ढुक्क तरिकाले आनन्द मनले चाहिँ मजाले आफ्नै बाटोबाट चाहिँ आफ्नो खानेकुरा रासन पासन घाँस बाँसको सामानहरू चाहिँ हामीले त्यहाँ आवजात गर्न सकिन्छ, लग्न सकिन्छ।
अब यो आफ्नै आफ्नै देश जान, आफ्नै देशको भूगोलमा जानका लागि पनि भारतीय बाटो प्रयोग गर्नुपर्ने, त्यसमा पनि भारतीय प्रहरीहरूले गर्ने व्यवहारहरू अब भुक्तभोगीहरूलाई थाहा भएकै कुराहरू हुन् होइन, यी सबै समस्या थिए।
अनि अब हो हो हो
अब यो कम्तीमा यो हल हुने भयो। अब हस्, यहाँहरूले प्रयास गर्नुभएको छ, तपाईँ स्थानीयहरू पनि ज्यानको बाजी थापेर यस्तो अक्करे भिरमा काम गरिराख्नु भएको छ र चाँडै बाटो पुगोस्, सुरक्षित रहेर काम गर्नुहोला।
हजुर सर, हजुर हजुर हजुर
यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि।
धन्यवाद हजुर।
हस् हस्, हामीसँग हुनुहुन्थ्यो जनक धामी, जो बाटो निर्माणमा खटिएका स्थानीय हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। गत असार 3 गतेदेखि सुन चाँदीमा लगाइएको तहगत विलासिता कर खारेजी हुनुपर्ने मागसहित देशभरका सुन चाँदी व्यवसायी तथा कालीगढहरू सडकमा धरनामा छन्। सरकारले ल्याएको यो नीति लागू भएमा नेपाली सुन बजार त्यसैले प्रत्यक्ष असर गर्ने र भारतमा भन्दा नेपालमा सुन सस्तो पर्ने हुँदा भारतबाट नेपालमा सुन तस्करी हुने व्यवसायीहरूको भनाइ छ। 11 दिनदेखि सडकमा धरना दिइरहेका व्यवसायीहरूको खास माग के हो र किन पसल बन्द गरेर सुन चाँदी व्यवसायी सडकमा बस्नु परेको हो भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट हेरौँ।
नेपाल सरकारले प्रस्तुत गरेको वार्षिक बजेटमा सुनचाँदी, हिरा तथा अन्य बहुमूल्य धातुमाथि 2% विलासिता कर र बढेको भन्सार दरको विरोधमा देशभरिका सुनचाँदी व्यवसायीहरू अहिले आन्दोलित छन्। उनीहरूले सरकारले तहगत रूपमा सुनचाँदी, हिरा तथा अन्य बहुमूल्य वस्तुमाथि कर लगाएको र त्यो अव्यवहारिक भएको भनिरहेका छन्। सोही अनुसार गत असार 3 गतेदेखि उनीहरू सडकमा छन्। पसल नै बन्द गरेर सडकमा आएका उनीहरूले सरकारले नेपालका सुनचाँदी व्यवसायीहरूलाई नै अप्ठ्यारोमा पार्ने गरी नीति ल्याएको र त्यो नीति परिवर्तनको विकल्प नरहेको बताएका छन्। 21 दिनदेखि आफूहरू सडकमा आउँदा पनि आफ्नो जायज मागको सुनाइ सरकारले नगरेको व्यवसायीहरू बताउँछन्। सरकारले थप गरेको करका कारण नेपालमा भन्दा भारतमा सुनको मूल्य सस्तो पर्न जाने र भारतबाट नेपालमा सुन तस्करी हुने व्यवसायीहरूको भनाइ छ। सरकारको यो नीतिका कारण 25,000 सुनचाँदी व्यवसायी, 2.5 लाख कालीगढ सहित प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब 10 लाख नागरिकहरूको रोजीरोटीमा असर गर्ने व्यवसायीहरूको भनाइ छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ सुन चाँदी व्यवसायी जो आन्दोलन गरिरहनु भएको छ, त्यहाँका संयोजक विपिन रामुदामु हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। विपिनजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर हजुर नमस्कार।
हजुर, अब तपाईँहरू केही समयदेखि आन्दोलन गरिरहनु भएको छ, तपाईँहरूको ठ्याक्कै मुद्दा एकचोटि बुझाइदिनुहोस् अनि अब पछिल्लो समय भएका वार्ता या तपाईँहरूले यस समाधानका लागि गरेका प्रयासहरूको बारेमा पनि जानकारी गरिदिनुहोस् न।
हस् हस् हस्, thank you. सर्वप्रथम यो नेपाल सरकारले जुन आर्थिक विधेयक 2082-83 को लिएर आयो, यसबाट नेपालको सुनचाँदी बजारमा प्रति तोला सुनका गरगहनाहरूमा 12 देखि 15 हजार आम उपभोक्ताहरूलाई र हिरा तथा बहुमूल्य पत्थरहरूमा 25 देखि 40 हजार आम उपभोक्तालाई महँगो पर्न जाने खालको परिस्थिति निर्माण भयो। त्यसपछि यो कारणले गर्दा सुनचाँदी बजारमा जुन उपभोक्ताहरूको जुन सुनप्रतिको आकर्षण छ त्यो घटेर जाने भयो। हाराहारी तपाईँको नेपालको खुला बोर्डरमा इन्डियामा जुन सामानहरू 9%मा पाइन्छ, नेपालमा करिबन करिबन 30%को चाहिँ भन्सार यो विलासिता कर र भ्याटको कारणले 30% भन्सार सहितको गर्दा 30% मूल्य अभिवृद्धि हुँदै गर्दा प्रति तोला तपाईँको चाहिँ 30-35 हजार दाम, 35देखि 40 हजार रुपियाँ मूल्य महँगै पर्ने भएपछि देशका सबै पसलहरूमा अहिले चाहिँ तपाईँको चाहिँ आर्थिक कारोबार गर्न सक्ने अवस्था रहेन र हामी अहिले आन्दोलनमा छौँ। अहिले हामी 21 दिनदेखि यो रत्न पार्कको शान्ति बाटिकामा रिले अनसनमा बसेका छौँ, होइन?
विपिनजी, यो नेपालमा भन्दा भारतमा कति प्रतिशतले सुन सस्तो हुन्छ यदि यो लागू भयो भने?
हजुर हजुर, ठ्याक्कै भन्नुपर्दाखेरि अहिले इन्डियामा 6% भन्सार दर लाग्छ र 3% गरगहनामा GST लाग्छ, 9% लाग्छ भने त्यही चिज नेपालमा 10% भन्सार छ अनि 2% विलासिता कर तहगत रूपमा भनेपछि त्यो थोरैमा पनि 6% लाग्छ, 10 र 6 16% भयो। त्यसपछि 1% भन्सार हिरामा लाग्छ, 17 भयो र 13% भ्याट जोड्दाखेरि 30% हुन आउँछ, जुन तपाईँको इन्डियामा 9% र नेपालमा 30 हुँदाखेरि 21%को डिफ्रेन्ट हुन आयो। 21% भनेको हाराहारी तपाईँको 35 देखि 40 हजार रुपियाँ हिरा तथा बहुमूल्य पत्थरमा पर्छ भने सुनको गरगहनाहरू जसमा चाहिँ पत्थरहरू राखिँदैन त्यसमा चाहिँ 12 देखि 15 हजार रुपियाँ चाहिँ प्रति तोला महँगो पर्न जान्छ।
भनेको यदि यो नियम लागू गरियो भनेदेखि, यो नीति लागू भयो भनेदेखि नेपालमा सुन महँगो हुन्छ र भारतमा सस्तो पर्छ।
हजुर, यो कारणले नेपालका बोर्डरहरू लगायत हवाई क्षेत्र भएका ठाउँहरूबाट इन्डियामा जाने सुनका गरगहनाहरू किनेर लिएर आउने खालको प्रवृत्ति बढ्छ, कालोबजारी मौलाउँछ र नेपाल सरकारले जुन राजस्वको टार्गेट लिएको छ त्यो राजस्व पनि उठाउन सक्ने परिस्थिति रहँदैन।
भनेको भारतबाट नेपालमा सुन तस्करी बढ्ने भयो,
बनेको गरगहनाहरू चाहिँ तस्करी हुन सक्ने प्रबल प्रबल सम्भावना भएर जान्छ।
त्यो सम्भावना पनि रह्यो होइन त? ओके, अब तपाईँहरूको अहिले यो तपाईँहरू आन्दोलनमै हुनुहुन्छ, माइती घरमा बसिरहनु भएको छ यहाँहरू, अब अहिले शान्ति बाटिकामा, माफ गर्नुहोला।
हजुर हजुर
अब अहिले के छ, सरकारसँग वार्ता संवाद के चलिरहेको छ?
हजुर। गएको शुक्रबार हामी पहिलो चरणको वार्तामा बसेका छौँ। उहाँहरूले अब यो प्रतिनिधि सभा र राष्ट्रिय सभामा पास भएर आइसकेको चिजलाई कसरी सहजीकरण गरेर कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा उहाँहरूले आफ्नो कुरा राख्नुभयो भने अहिले यो परिस्थितिमा हामीले यसलाई अँगालेर जान सक्ने व्यवसायहरूको परिस्थिति छैन। यो गर्दै गर्दा व्यापार व्यवसायमा ह्रास आउँछ भने राज्यको राजस्वमा पनि टोटल्ली रूपमा चाहिँ ह्रास आउने भएको कारणले अहिले यो बेलामा सुनको भाउ संसारको सबैभन्दा अहिले मूल्य बढेको बेला छ। सुन किन्न आम उपभोक्ताहरूको पहुँचभन्दा सुन बाहिर गएको अवस्था छ। त्यो बेला यो किसिमको परिस्थिति लिएर आउनुहुन्न एकातिर भने अर्कोतिर नेपालको मुलुकी ऐनले पनि सुन चाँदीलाई सम्पत्तिको रूपमा मान्यता दिएको अवस्था छ। त्यो मान्यता दिएको अवस्थामा सुन चाँदीलाई विलासिता राख्नुहुन्न भन्ने हाम्रो ठम्याइ हो, हाम्रो भनाइ हो। त्यसैले गर्दा यो विषय विलासिता र यो भ्याटको विषयहरूलाई हटाउनुपर्छ एकातिर भने लामो समय सुनचाँदीका क्षेत्रका समग्र व्यवसायहरूलाई निर्दिष्ट गर्ने सुनचाँदी ऐन बनेको छैन। हामी 70 सालदेखि 82 सालसम्म आउँदा करिबन करिब एक दशकभन्दा बढी भइसकेको छ। हामीले एउटा नीति निर्देशिका सुनचाँदीलाई गमन गर्ने, हेर्ने, हामी व्यवसायले व्यवसाय सञ्चालन कसरी गर्ने, उपभोक्ताले सुनचाँदी कसरी किन्ने, होइन, कारखानामा कालीगरहरूले कसरी कच्चा पदार्थ सामानहरू उत्पादन गर्ने भन्ने विषयमा एउटा
अब उहाँहरूले अब यो निर्णयगत प्रक्रियामा समस्या हो, अब लामो समय लाग्छ, बिचबाट सहजको बाटो खोज्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो भने तपाईँहरूको विकल्प चाहिँ के हो? तपाईँहरूले दिनुभएको विकल्प चाहिँ के गर्नुपर्छ भन्ने हो?
होइन, यो विलासिता भन्ने शब्द हटाएर यसलाई चाहिँ यो विलासिताको कर हटाउनु पर्यो। भ्याट यसलाई खारेज गरेर, भ्याटलाई खारेज गरेर आम व्यवसायलाई तपाईँको चाहिँ सहज तरिकाले चाहिँ उपभोक्ताहरूलाई सुन कच्चा पदार्थ पाउन सक्ने परिस्थिति निर्माण गर्नलाई जुन यो 2068 सालमा सुनचाँदीमा कोटा लागेको छ त्यो कोटालाई खारेज गर्नु पर्यो। र तपाईँको नेपालमा 23,675 व्यवसायहरू अन्तर्राष्ट्रिय कार्यालयमा दर्ता गरेर पेसा सञ्चालन गरेका छन् एकातिर भने राष्ट्र ब्याङ्कको यो कोटा प्रणालीको पोलिसी, वितरण पोलिसीलाई हेर्ने हो भने जम्मा 1000 व्यवसायको पहुँचमा त्यो सुन छ भनेपछि अब सजिलोसँग आम व्यवसायको पहुँचमा सुन पुर्याउन सानो परिमाणको सुन जिल्ला जिल्ला प्रदेश प्रदेश रूपमा चाहिँ वितरण हुने खालको परिस्थिति निर्माण गर्नु पर्यो भन्ने चाहिँ हाम्रो अनुरोध छ सरकारलाई। यद्यपि यो कुरा हजुर,
भनेको सुन तपाईँहरूको भनाइ चाहिँ के सुन भनेको विलासिता मात्रै होइन, आवश्यक पनि हो भन्ने कुरा हो?
यो हाम्रो धर्म संस्कृतिसँग जोडेको, हाम्रो रीतिरिवाजसँग जोडेको, नेपालको पहिचानसँग जोडेको हुनाले यो विलासिता हुँदै होइन। हाम्रो मुलुकी ऐनले पनि यो विलासिता होइन भन्छ, संसारको लले पनि यसलाई विलासितामा राख्दैन भने अर्को कुरा के छ भने तपाईँको सुन भनेको सम्पत्ति नै हो, सम्पत्तिमा भ्याट लाग्दैन। तपाईँ हाम्रो खल्तीमा राखेको 1 लाखमा भ्याट लाग्छ त? लाग्दैन नि त। त्यसैले गर्दाखेरि यो भ्याट लगाउनु हुन्न भन्ने हाम्रो मान्यता हो।
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि हाम्रो समस्या बुझिदिनु भयो र समाचार संश्लेषण गरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो सुन चाँदी व्यवसाय आन्दोलन समितिका संयोजक विपिन रामुदामु हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र म अघि हामीले विशेष गरी यो रिपोर्ट प्रसारण गर्ने क्रममा नेपालमा सुन सस्तो पर्ने हुँदा भारतबाट नेपालमा तस्करी हुने भनेर भनेका थियौँ। त्यसको ठ्याक्कै उल्टो चाहिँ हो, किनभने नेपालमा सुन महँगो हुने भएपछि भारतबाट नेपालमा तस्करी हुने हुनुपर्ने थियो। यसको लागि म माफी चाहन्छु, मैले यो यहाँ सच्याएँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। जिउँदै मानिसलाई इँटा भट्टामा जलाइएको आरोपमा सफाई पाएका कङ्ग्रेस नेता अफ्ताब आलम विरुद्ध एक पीडितले पत्रकार सम्मेलन नै गरेर प्रमाणको रूपमा आफूलाई नै पेश गरेका छन्। उच्च अदालत जनकपुर वीरगञ्ज इजलासले बम विस्फोट नै नभएको भन्दै दिएको सफाई विरुद्ध बमको क्षतिसहित उपस्थित पीडितले नै सार्वजनिक बयान दिएपछि यो विषय थप रोचक मोडमा पुगेको छ भने फैसला गर्ने न्यायाधीशहरूको नैतिक र न्यायिक धरातल समेत थप खस्किएको छ। यो रिपोर्ट सहित कार्यक्रमबाट म बिदा लिन्छु। हवस् त, नमस्ते।
उच्च अदालत जनकपुर वीरगञ्ज अस्थायी इजलासका न्यायाधीशद्वय खुसी थारू र अर्जुन महर्जनले कंग्रेस नेता आफ्ताब आलमलाई जिउँदै मानिसलाई इँटा भट्टामा जलाएर मारेको आरोपमा सफाई दिए। उनीहरूले सफाई दिने आधार कारणमा भनेका थिए, मानिस मरेको यथेष्ट प्रमाण पेश गर्न नसकेको, बम विस्फोट भएको भन्ने प्रमाण फेला नपरेको, महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने भनी तामेलीमा राखेको जस्ता अनेक तथ्यलाई लिएको छ भने फैसला खण्डमा भनिएको छ, सबै प्रमाणहरूको समग्र विश्लेषणबाट वादी दाबीको वारदात स्थापित हुन सकेको देखिएन। यसरी बम विस्फोट र इँटा भट्टामा जलाई मारेको भन्ने वारदात नै स्थापित नभएको हुँदा जायरवाला गौरीशंकर राम र सफी अहमदको ज्यान मार्ने उद्योग तर्फको अभियोग दाबी नपुग्ने र प्रतिवादी मुक्ति शाहले अभियोग दाबीबाट सफाई पाउने ठहर्याई भएको फैसला सो हदसम्म मिलेकै देखियो। तर यसले नै अदालतको फैसलामा ठूलो प्रश्न पनि उब्जाएको छ, जसमा गौरीशंकर राम चौहानले नै पत्रकार सम्मेलन गर्दै बम विस्फोट भएको आफ्ताब आलम नै दोषी रहेको जिकिर सार्वजनिक रूपमा गरेका छन्।
इलेक्सन से एक दिन पहिला भएछ, आफ्ताब आलमले गडाएछ, त्यसैको घरमा भएछ। त्यो बम त्यहाँ विस्फोट भएछ, म त्यहाँ मलाई लागेको छ त्यो बममा, त्यसै गरेर भएर अन्याय भएछ मैले भनिरहेको छु। मलाई त्यसै बममा लागेको छ। म अरू कुरा त कति मान्छे मऱ्यो कति के भयो मलाई थाहा भएन।
गौरीशंकरले यति मात्रै भनेका छैनन्, मेरो जिन्दगी नर्क भइसक्यो, यस्तो मान्छेलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
उहाँलाई त छोड्नु भएन। अब अगाडि म के भनौँ, उहाँलाई त जस्तो काम गर्नुभएछ, हामी जस्तो पीडित छु, मेरो जिन्दगी बर्बाद भइसक्यो, मेरो मुखले त यही निकल्छ कि यस्तो मान्छेलाई छोड्नु भएन, काडाभन्दा काडा सजा दिनु पर्यो।
गौरीशंकरलाई पत्रकार सम्मेलनसम्म पुर्याएका एकजना अभियन्ताले भनिरहेका छन्, अन्यायले हद नागेपछि मैले यसको पहल गरिरहेको छु, न्याय दिलाउनका लागि गौरीशंकरलाई यहाँ उभ्याएको छु।
आज यो गौरीशङ्कर जुन काठमाडौँमा केही काम विशेषले आएको थियो र मसँग जुन समन्वय यो गर्यो, म आज तपाईँको माझमा एउटा काठमाडौँको मिडियामा उहाँले कतिले हेर्नुभयो होला, कतिले नहेर्नुभयो होला, कतिले फोटोमा मात्रै हेर्नुभयो होला। मेरो उद्देश्य भनेको यही हो कि यो सत्य तथ्य र राज्यबाट जुन यो प्रभावित गर्छ विभिन्न किसिमको बहाना अर्जामा, जुन आज मैले एउटा जिउँदै त्यसको घटनाको साक्षी जुन त्यो बममा विस्फोट भएको छ त्यो गौरीशङ्कर रामले मैले आज तपाईँहरूको माझमा लिएर आएको छु।
अदालतले प्रमाण अभाव भने पनि पीडितले नै सार्वजनिक रूपमै पीडा पोखेपछि के न्यायपालिकाले गरेको काम कारबाही सही थियो? नेता जोगाउनका लागि गरिएको आरोप लागेको यस्तो कर्मले न्याय प्रणालीमाथिको प्रश्न निरूपण हुन सक्छ? धेरै सवालहरू जन्मिएका छन्। यसबारे अधिवक्ता एवं मधेस मामलाका जानकार विकास कुमार ठाकुरको भनाइ के छ त?
सत्य के हो, कुन आधारमा यो घटना घटेको हो, त्यसको प्रमाणको मूल्याङ्कन के हो, प्रमाणको भार के हो र दोषी को हो भन्ने कुरा पत्ता लगाउनु पर्ने स्थिति राज्यको पनि कर्तव्य रहेको छ। जसरी न्यायपालिकामाथि विश्वास दिनानुदिन घट्दै गएको छ, त्यसले चाहिँ संशय जन्माएको छ कि हामीले न्यायालयलाई चाहिँ फैसलाधीशको रूपमा भन्ने या हामीले न्यायमूर्तिको रूपमा लिने, किनकि न्यायमूर्ति उच्च नैतिकता आदर्शमा आधारित भएर अगाडि बढ्नुपर्छ। त्यो भएर अहिलेको जुन फैसलाहरू छ त्यसको सत्य तथ्य आजको दिनमा पत्ता लगाउनु पर्ने अनिवार्यता देखिन्छ।
सुरु अदालतमा गौरीशंकरले के भनेका थिए बयानमा? म राजा इँटा उद्योगमा काम गर्दथे। जाहेरी बेहोरा ठिक हो, सोमा लागेको सही छाप मेरो नै हो। हाम्रो प्रत्येक हप्ता काम गरेको पैसा माग्थ्यौं। चुनावको एक दिन अगाडि इँटा भट्टामा काम गर्ने मुन्सीसँग पैसा माग्दा हाल पैसा दिनको लागि गाह्रो छ, माननीयज्यू चुनावमा व्यस्त हुनुहुन्छ, पैसा माग्न माननीय आफ्ताब आलमको घरमा जाँदा त्यहाँ भएको गाई गोठको घरमा एक दर्जन भन्दा बढी मानिसहरू भेला भएको थियो। म त्यहाँ गएको 4-5 मिनटपछि त्यहाँ ठूलो आवाज आउने गरी बम विस्फोट भयो। त्यो विस्फोटको छर्राले मेरो कान छाती समेतमा आगो लाग्यो। म 600-700 मिटर टाढा भागेर गई बेहोस अवस्थामा लडे। मेरो खल्तीबाट बिस्तारै डायरी निकाली मेरो डायरीको नम्बरमा फोन गरी मेरो भाइको ससुरा आई मलाई विदेश भारत सीतामढीको अस्पतालमा 20-22 दिनपछि होस आउँदा म हस्पिटलमा रहेको कुरा थाहा भयो। आफ्ताब आलमले मेरो बाबुले पैसा माग्न जाँदा नदिएको र गाली गलोज गरी फिर्ता पठाइदिएको कारणले गर्दा सो समयमा जाहेरी नदी मिति 2076 सालमा जाहेरी दिएको हुँ भन्ने जाहेरीवालाले गरेको बकपत्र। उनले यसरी बयान दिएको विषयलाई अदालतले भने ज्यान मार्ने उद्योग प्रमाणित हुने आधार कारण नदेखिएको भनेको छ। तर उनको शरीर अनुहारमा देखिएका खत र 3 महिना लामो समय चलेको उपचार पीडितले बम पड्किएको भन्दै सप्रमाण आफै बोलिरहेको विषयलाई के भन्ने, यो प्रश्न गम्भीर बन्न पुगेको छ। न्यायाधीशमाथि होला कारबाही।
सार्वजनिक रूपमा प्रश्न उठेपछि न्यायाधीश द्वय थारू र महर्जनलाई सर्वोच्च काजमा झिकाइएको छ। थारू परराष्ट्र मन्त्री आर्जु राणा देउबाको माइतीमा सानैदेखि पालित पोषित न्यायाधीश हुन् भने महर्जन पनि उनीसँग विवादमा परेका छन्। कंग्रेस सभापति शेरबहादुर देउबाले आलमलाई न्याय दिलाएरै छाड्ने भन्दै दिएको अभिव्यक्ति र आलम छुटाउन थारूको प्रयोगले पनि न्यायपालिकामाथिका शङ्का थप पेचिलो बनेका छन्। यस्ता विषयमा न्यायपालिकाको शुद्धिकरण र गलत काम गर्नेमाथि कडा कारबाही होला के आफ्ताब आलम विरुद्ध पीडितले गुहारिरहेको न्याय पाउने स्थिति बन्ला प्रश्न भने उब्जिएका छन्। उसो त न्यायाधीश द्वय थारू र महर्जन माथिको छानबिन चलिरहेको भनिए पनि यसले कहिले पूर्णता पाउँछ भन्ने प्रश्न भने अनुत्तरित नै छ। महान्यायाधिवक्ता कार्यालयको चासो। महान्यायाधिवक्ताको कार्यालयले आलम प्रकरणमा सर्वोच्चमा पुनरावेदन गर्नका लागि तीव्र तयारी गरिरहेको बताइन्छ। न्याय निरूपणमा देखिएको कैफियत सच्याउनका लागि सर्वोच्चले कहिलेसम्म न्याय निरूपण गर्ला? के सर्वोच्चले पनि न्याय निरूपणमा गौरीशंकर जस्ता व्यक्तिलाई प्रमाणको रूपमा ग्रहण गर्ला वा उच्चको जस्तै बहकाउमा लाग्ला? शंका स्वाभाविक बन्न पुगेका छन्। महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च कहिलेसम्म जाने गरी काम सक्ला र यो मुद्दालाई सर्वोच्चले फास्ट ट्र्याकमा काम गर्ने गरी अघि बढाउला, यो सर्वाधिक चासोमा रहेको विषय हो।